2081 साल मङ्सिर महिनाको 14 गते शुक्रबार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म भगवती तसिज्यू। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि हाम्रो यस शिखरापुर सामुदायिक विद्यालयले हामीलाई माया र विश्वास गरी हामीसँग कक्षा 11 मा जोडिन आउनुभएका प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने र कक्षा 12 पास गरी अघि बढ्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिने जमर्को गर्दैछौँ आजको यस बिहानी पखमा। आजको यस कार्यक्रम दुई चरणमा विभाजन हुने जानकारी गराउन चाहन्छु। पहिलो चरण औपचारिक कार्यक्रम रहनेछ भने दोस्रो चरणमा अनौपचारिक कार्यक्रम रहनेछ। अब भने म ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु यस शिखरापुर सामुदायिक विद्यालय सञ्चालक समिति अध्यक्ष, यस विद्यालयका प्रमुख संस्थापक मध्ये एक, शिखरापुर सामुदायिक क्याम्पसका संस्थापक उपाध्यक्ष श्री केदारनाथ शर्माज्यू म हार्दिक अनुरोध गर्दछु सभापतित्वको आसन ग्रहण गरिदिनु हुन। श्री केदारनाथ आचार्यज्यूलाई जोरदार ताली बजाउँ। हाम्रो यस शिखरापुर सामुदायिक क्याम्पस स्थापनामा उहाँको विशेष भूमिका रहेको छ। धन्यवाद सभापतिज्यू। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस दक्षिणकाली नगरपालिकाका नगर प्रमुखज्यू श्री मोहन बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख श्री बसन्ती डङ्गोल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन यस दक्षिणकाली नगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्री शैलेशमान मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री अमृका बलामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षा, युवा तथा खेलकुद शाखाका निर्देशक श्री जनार्दन रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन शिखरापुर सामुदायिक शिखरापुर अभियानका संस्थापक अभियन्ता तथा रुक्मिणी प्रतिष्ठानका अध्यक्ष श्री शशि शर्मा अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन शिखरापुर सामुदायिक विद्यालयका प्रमुख संस्थापक मध्ये एक श्री रामबहादुर बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन शिखरापुर सामुदायिक क्याम्पस शिखरापुर सामुदायिक विद्यालयका संस्थापक गुठिया श्री निरोज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिखरापुर सामुदायिक विद्यालय खुल्ला विद्यालयका प्रधानाध्यापक श्री विनोद महत सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि शिखरापुर सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्री श्यामबहादुर केसी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको तालीको कमी भयो जस्तो लाग्यो है, कृपया एकछिन ताली बजाउँ।
यति बेला पानसमा बत्ती बाल शुभारम्भ गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। कार्यक्रमलाई स्वागत गरिदिनु हुन, कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन शिखरापुर सामुदायिक विद्यालयका प्रधानाध्यापक श्री विनोद महत सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमस्कार भन्न चाहन्छु सबैलाई नमस्कार। र यस विशेष कार्यक्रममा हामीले विशेष चाहिँ कुन अर्थमा पनि भनिरहेका छौँ भने हामी यो कार्यक्रमलाई वार्षिक रूपमा मनाउँदै आइरहेका छौँ र शिखरापुर सामुदायिक विद्यालय जुन 2039 सालमा हाम्रो तीनजना सरहरू हुनुहुन्छ, हामी एकदम सौभाग्यशाली केदारनाथ आचार्य सर, शशि शर्मा अर्याल सर र रामबहादुर बस्नेत सर, उहाँहरूको अथक प्रयासबाट 2039 सालमा एउटा प्राइभेट बोर्डिङ स्कुलको रूपमा सुरु भएको शिखरापुर सामुदायिक विद्यालय आज यतिौँ वर्ष पछाडि पनि हामी रेगुलर रूपमा निरन्तर रूपमा चलिरहेका छौँ। र सुरुमा प्राइभेट बोर्डिङ स्कुलको रूपमा स्थापना भएको यस स्कुल पछि 2063 सालमा समुदायलाई हस्तान्तरण गर्नुभयो उहाँहरूले र सामुदायिक स्कुलको रूपमा फर्पिङकै एउटा नमुना संस्थाको रूपमा हामी चलिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यो सँगसँगै शिखरापुर सामुदायिक विद्यालय आफू मात्र एउटा संस्था नभइकन हामी इन्टिग्रेसनमा शिखरापुर सामुदायिक क्याम्पस, शिखरापुर सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र, शिखरापुर खुला विद्यालय हुँदै विभिन्न फर्मल तथा इन्फर्मल एजुकेसनका प्रोग्रामहरूलाई सँगसँगै लिएर हामी यसरी अगाडि बढिरहेका छौँ। र यो हिसाबमा पनि शिखरापुर फर्पिङ भेगको एउटा नमुना संस्थाको रूपमा रहेको छ। शिक्षाको विषयमा यसले फर्मल इन्फर्मल दुइटै शिक्षाहरूलाई चाहिँ सँगसँगै अगाडि बढाइरहेको सबैलाई सर्वविदितै छ। र हामीले ब्याचलरसम्मका कलेजका क्लासहरू चलाइरहँदाखेरि बिचमा 11 12का क्लासहरूलाई चाहिँ कन्टिन्यू गरेका थिएनौँ र 3 वर्ष अगाडि यसलाई पनि अब नेपाल सरकारको नियमअनुसार 9-12 कन्टिन्युटी गर्नुपर्ने भएको हुनाले हामीले पनि 11-12लाई सञ्चालन गऱ्यौँ र अहिले चौथो वर्षमा हामी रनिङ भइरहेका छौँ। र गर्वका साथ भन्नुपर्छ, शिखरापुर सामुदायिक विद्यालयले कक्षा 11-12लाई सञ्चालन गरिरहँदाखेरि पनि अहिले हाम्रो दोस्रो ब्याचको रिजल्ट निस्किएको छ र त्यो हाम्रो तेस्रो ब्याच चाहिँ एक्जामको प्रिपेरेसन गरिरहेको छ। र फर्स्ट ब्याचमा र सेकेन्ड ब्याचमा नै शिखरापुर सामुदायिक विद्यालयले यस दक्षिण भेगमै दक्षिणकाली नगरपालिकामै उत्कृष्ट अङ्क ल्याउन सफल भएको छ। लास्ट इयर हाम्रो बहिनी रोशना श्रेष्ठ बहिनीले दक्षिणकाली नगरपालिकामा उत्कृष्ट रिजल्ट ल्याएर यहीँबाट सम्मानित भएर जानुभयो। त्यसै गरी यस वर्ष पनि हाम्रो बहिनी कृपा पुडासैनी लामागाउँको उहाँ बहिनीले उत्कृष्ट अङ्क ल्याउनु भएको छ र आज सम्मानित हुँदै हुनुहुन्छ। त्यसैले 11-12मा पनि हामी सक्षम छौँ र हामी राम्रो रिजल्ट ल्याउनलाई एकदम सक्षम छौँ भनेर हामीले यही कुरालाई प्रमाणित गरिसकेका छौँ। र आज यो 11को क्लास 11लाई welcome programme गरिरहँदाखेरि क्लास 11 या क्लास 10 पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले अवगत गराउन खोजेको कुरा के हो भने क्वालिटी एजुकेसन दिने कुरामा चाहिँ शिखरापुर कम्युनिटी स्कुल कहिले पनि पछाडि पर्ने छैन, हिजोको दिनमा पनि परेको छैन र आज पनि हामी अगाडि नै छौँ। भोलिका दिनमा नि निश्चिन्त भएर हामीमाथि विश्वास गरिरहँदाखेरि क्वालिटी एजुकेसनलाई हामी सँगसँगै बोकेर हिँडिरहेका छौँ, चाहे त्यो फर्मलमा होस् चाहे इन्फर्मल प्रोग्राममा होस्। त्यसैले यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई र साथै 11, 12 र पास आउट हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यहाँ हार्दिक स्वागतम भन्न चाहन्छु, welcome गर्न चाहन्छु। र यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्वागतम गर्दै, welcome गर्दै स्वागतम भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको स्वागत नृत्य भनौँ, सांस्कृतिक नृत्य भनौँ, एउटा नृत्य रहेको छ जुन कक्षा बाट प्रस्तुत हुँदैछ। कक्षा 11बाट नृत्यको लागि निम्त्याउन चाहन्छु अदिति, सुभला, सोनी र ममतालाई। कृपया जोरदार ताली बजाइदिनु होला।
हामीसँग जोडिन आउनुभएको, शिखरापुर सामुदायिक विद्यालयसँग जोडिन आउनुभएका सम्पूर्ण कक्षा 11का भाइ बहिनीहरूलाई हामी स्वागत गर्दैछौँ र स्वागत मन्तव्यतर्फ म लाग्छु र कक्षा 11लाई स्वागत गरिदिनु हुनको लागि, आफ्नो मन्तव्य राखिदिनको हुनको लागि चाहिँ कक्षा 12बाट बहिनी श्री सञ्चिता कार्कीलाई म हार्दिक अनुरोध गर्दछु।
Someone has rightly said, take the first step in faith. You don't have to see the whole staircase, just take the first step. So a warm and pleasant good morning to all present here. Honorable Chief Guest of the day, Principal, Vice Principal, teachers, my seniors, my juniors, and my dear friends. Me Sanchita, and I am a student of Shikharapur Community School, currently studying at grade 12. And a very warm welcome to all the C graduate students. I am honored to deliver this speech on behalf of all seniors. Let me congratulate each one of you all for passing your iron gate with a such remarkable grade and being admitted to this college. Today you have moved to the next phase of your life. You guys are starting for a journey that we have just started, but life. Yes, but life is an endless journey. It has no end, but milestones. Yes, definitely milestones. And completing your graduation from this college will certainly be a memorable milestone. I must introduce you to our college. Our college is one of the best colleges in this municipality, so feel proud to be a part of this institution. Talking about study, teachers are eager to give the most. They have so many seniors to guide you about techniques and skills to guide you to reach your goal. Of course, work. The college is offering all it has, but it depends on how much you can take of it. So fasten up your shoelaces and buckle up your belts for the journey, because the best part of your life is waiting for you. So I would like to welcome you to this college on behalf of all seniors. I hope you have the time of your lives. All you guys out there, the real journey of your future career begins from here. I wish you all the best of luck for your coming life and for further future. I hope you all enjoy this program. Thank you very much.
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने क्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ क्रमैसँग लाइनमा आएर हाम्रो कार्यक्रमबाट टीका र खाता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूलाई स्वागत गर्नको लागि टीका र खादा स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई टीका र खादाबाट स्वागत गरिदिनु होला। कृपया कक्षा 11मा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यति बेला कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने कार्यक्रम चलिरहेको छ र यसै क्रममा म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन सेतीदेवी मावि तर्फका रोमा आएर बसिदिनु होला र विद्यार्थी भाइ बहिनी उहाँलाई खादा पनि लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनी, उहाँलाई खादाले सम्मान गरिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अरुणोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा शिखरापुर क्याम्पसका संस्थापक कार्यकारी सदस्य श्री नानीराम बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नानीराम सर पनि अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यार्थी भाइ बहिनी।
हामीसँग सहकार्य गरेर जुन अनुभवहरू बटुल्नु भएको छ त्यो अनुभवहरूलाई हामी माझ थोरै सेयर गरिदिनु हुन कक्षा 11 मा अध्ययनरत छात्रा श्री सुभला खड्कालाई म हार्दिक अनुरोध गर्दछु। सुभला खड्का कृपया स्टेजमा आइदिनुहोला।
Presented at the moment, respected principal, vice principal, faculty members, honorable guests, and all the students who are present at the moment. First of all, I would like to thank to Bhagwati ma'am to give me this opportunity to express my experience in front of all. Namaste everyone, it's me Subhala Khadka from Dakshinkali, Ward number 4, Kathmandu, Nepal. I feel glad to say that I am the member of this institution. In my old school, the environment is so good and calm. The teachers are good as well. The learning technique. After getting admission in this institution, I felt the same homey feeling as like the old one. The teachers are so friendly and the whole institution is like a home and the peoples are like a family. The teachers have different technique of teaching. The environment of this school is also pleasant and calm. The school is so much far from the annoying vehicle sounds. The institution is very nice. I feel very lucky to admitted here as the member of this institution. Until now, the result of this institution is also very nice, and I hope I will also make them proud by giving the great output. I also want to increase the prestige and the prestige of the school and want to give the good names. Lastly, I would like to warmly welcome all the new students in the prestigious institution. I hope you also entertain the way of learning and also you got involved in this institute with the teachers having friendly nature, and wish you a very bright future in the coordination with this institution. Thank you, thank you for your kind attention. Have a nice day.
शिक्षा युवा तथा खेलकुद शाखाका निर्देशक श्री जनार्दन अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आजको अतिथि पनि हुनुहुन्छ, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
12सम्म स्कुलमै पढ्छौँ हामी। हाम्रो विद्यालय भनेको 1देखि 12सम्मलाई हामी विद्यालय नै भन्छौँ। खालि टेक्निकल्ली मात्रै धेरै माध्यमिक विद्यालयहरूमा 11 12 नहुने कारणले गर्दाखेरि 11 12मा जाँदाखेरि हाम्रा भाइ बहिनीहरूले आफूलाई कलेज गएको महसुस गर्नुहुन्छ भने त्यसलाई छोडिदिनु होला। अहिले अब 12 क्लासमा मात्रै एसएलसी हुन्छ। यहाँ 10 कक्षाको चाहिँ एसइई हो। यो सबैले बुझ्नुपर्ने कुरा हो। र 11 12 हाई स्कुल पास गरिसक्दाखेरि त्यसपछि हामी स्वतन्त्र रूपमा बाहिरी बजारमा कसरी जाने भन्ने कुराको काउन्सिलिङको आवश्यकता हुन्छ भाइ बहिनीहरूको लागि। अलि क्याम्पस भनेपछि अलि ठुलो भइसकेपछि जाने हुँदाखेरि भाइ बहिनीहरूले आफूलाई इन्ट्रेस्ट लागेको क्षेत्र के हो भनेर पहिचान गर्नुपर्ने हुन्छ। त्यसका लागि बाबुआमाले साइन्स पढ भन्छ, कसैले कसैले होइन कम्प्युटर पढ भन्छ, कसैले कमर्स पढ भन्छ, सरहरूले पनि त्यही भन्नुहोला होइन। तर आफ्नो इन्ट्रेस्ट के छ, इन्ट्रेस्टको आधारमा ब्याचलर लेभल पढ्ने हो। ब्याचलर लेभलबाट यदि गलत ट्र्याकमा हामी लाग्यौँ भने भोलि जीवनयापनमा हामीलाई अप्ठ्यारो पर्छ। जीवनयापन गर्ने बाबुआमाले होइन, हामी आफैले हो। 12 पछिको लाइन भनेको आफैले तय गर्नुपर्ने हुँदाखेरि राम्रोसँग सरसल्लाह गरेर विचार गरेर मात्रै अगाडि बढ्नुहोला। 12बाट उत्तीर्ण हुनुभएका भाइ बहिनीहरूलाई मेरो सल्लाह, यहाँहरूको इन्ट्रेस्ट, आफ्नो इच्छा, आफ्नो क्षमता र आफ्नो रुचि र चाहनाभन्दा बाहिरका विषयहरू कसैको प्रेसरमा नपढ्नुहोला, अध्ययन नगर्नुहोला। यो मेरो अनुरोध पनि हो, भाइ बहिनीहरूलाई बुझेर मात्रै गर्नुहोला भन्ने अनुरोध गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्छु र म यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
र अब भने हामी कार्यक्रमको अर्को केन्द्र भनौँ, कक्षा 12 का विद्यार्थी जुन 2081 सालमा पास आउट भएर जानुभएका छ, पास आउट हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी बधाई दिन चाहन्छौँ। विदाई शब्द प्रयोग गर्न चाहेका छैनौँ यति बेला हामीले, किनभने हामी बिदाई गर्ने सोचमा छैनौँ। हामीसँग ब्याचलर पढ्नुको लागि हाम्रै शिखरापुर भवनमा रहेको छ, शिखरापुर सामुदायिक क्याम्पस रहेको छ। त्यसकारण हामीले अहिले तपाईँहरूलाई बिदाई नगर्ने सोचमा मात्रै बधाई दिने, शुभकामना दिने, उच्च शिक्षाको लागि अझै धेरै सफलताको कामना गर्ने हाम्रो सोच रहेको हुनाले हामीले यति बेला तपाईँहरूलाई बिदाई शब्द प्रयोग गरेका छैनौँ, मात्र बधाई शब्द प्रयोग गरेका छौँ। यसर्थ 2081 सालमा पास आउट हुनुभएका, शिखरापुर सामुदायिक विद्यालयबाट पास आउट हुनुभएका सम्पूर्ण कक्षा 12 का विद्यार्थीहरूलाई क्रमैसँग मञ्चमा आई टीका र खादा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र पास आउट विद्यार्थीहरूलाई टीका र खादा लगाइदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मास्क निकाल न। Hello, hello.
टीका र खादा लगाइसक्नु भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेजमै निमन्त्रणा गर्न चाहन्छु। कक्षा 11 को विद्यार्थी भाइ बहिनी पनि स्टेजमै आउनु, हामी सामूहिक। कक्षा 11 यो अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कक्षा 11, कक्षा 11 को विद्यार्थी भाइ बहिनीहरू कृपया यो रोमा बसिदिनु होला।
हेलो। अहिले स्वागत पाउनु भएको विद्यार्थी र एउटा सिग्नेचर फोटो, मेन फोटो हामी बनाउँछौँ। हाम्रो अतिथिज्यूहरूलाई रोल्पति प्रतिष्ठानको म्यामहरू पनि यहाँ माथि आइदिनु होला। हजुर, अनि यहाँ आउने विद्यार्थी महोदयहरू अगाडि बस्नु भए हुन्छ। भयो, धन्यवाद। हस्।
र यो रहेको छ ब्याच टपरको लागि, यो प्रदान गरिदिनु हुन क्लास पास आउट हुनुभएको 12 क्लासको विद्यार्थीलाई यो प्रदान गरिदिनु हुन। त्यसै गरेर अर्को पनि रहेको छ यो Shikarapur Community School Raxauli 5 Kathmandu, congratulations batch topper SEE यो चाहिँ रहेको छ। खुला विद्यालयबाट 2080 सालमा ब्याच टपर हुनुभएको श्री जेनिफर लामिछाने, जेनिफर लामिछाने। हाम्रो सदाशिव श्री सरला अधिकारीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। उहाँको सहयोगबाट नै यो कार्य सफल भएको छ। आज हामी यो दिन देख्न पाइरहेका छौँ। 2080 सालको खुला विद्यालयबाट ब्याच टपर हुनुहुन्छ जेनिफर लामिछाने र खुला विद्यालय संयोजक श्री ललिता लामिछाने। नभएर यहाँ अर्को पनि सरकारको ब्याच टपर, कक्षा 12 को ब्याच टपरको लागि यो चाहिँ रहेको छ हाम्रो विद्यालय शिखरापुर सामुदायिक विद्यालयका नेपाली विभागीय प्रमुख श्री सोमबहादुर सर, किनभने उहाँले नेपाली विषयमा नै प्रयोगात्मक नम्बर बाहेक मात्र सैद्धान्तिकमा मात्रै A+ ल्याउन सफल हुनुभएको छ। यस कारणले हाम्रो विभागीय अतिथि यस दक्षिणकाली नगरपालिकाका उपनगर प्रमुख श्री बसन्ती डङ्गल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्मरण रहोस्, उहाँ पनि हाम्रो शिखरापुर सामुदायिक क्याम्पसको पूर्व विद्यार्थी नै हुनुहुन्छ। जोरदार ताली बजाइदिउँ एकचोटि।
सर्वप्रथम 11 कक्षामा प्रवेश गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई शिखरापुर विद्यालयमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँहरूको भविष्य उज्जवल रहोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र 12 कक्षा पास आउट हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हामीले, दुवै भाइ बहिनीहरूलाई हामीले खादा मालाबाट, खादाबाट, टिकाबाट पनि हामीले स्वागत र शुभकामना पनि दिइसकेका छौँ। यहाँहरूको भविष्य अझ उज्जवल होस्, शिक्षण पेसाबाट यहाँहरू अझ अगाडि बढ्न सकोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू नभनिकन यहाँहरू शिखरापुर विद्यालयमा एउटा परिवारको हिस्साबाट यहाँहरू अहिले अगाडि बढिरहनु भएको छ। र शिक्षा भनेको अथवा यहाँहरू विद्यार्थी भएर त्यो स्कुलमा पढिरहँदाखेरि हामीले स्कुलमा भित्र छिर्दाखेरि त्यो पढ्ने मात्र होइन, त्यहाँ पढ्दाखेरि चाहिँ हामीले त्यो भित्र हामीले सिक्नुपर्ने भनेको हामीले पढ्दा पढ्दै एउटा जीवनको मूल्य र मान्यता के हो भन्ने पनि सिक्छौँ र हाम्रो चरित्र निर्माण गर्न पनि यही शिक्षाबाट नै सिक्छौँ र हाम्रो भविष्य निर्माणदेखि लिएर हरेक कुराहरू यहीँ सिक्छौँ। अघि पनि यहाँ स्वागत नृत्यमा आइरहने बहिनीहरूले यहीँनिर आउँदाखेरि ओहो मलाई कस्तो डर लाग्यो भनेर सुनिरहँदाखेरि साँच्चै यो शिक्षा भनेको यस्तो हो कि जसले चाहिँ हाम्रो लडखराइरहेको यो खुट्टालाई चाहिँ दरिलो बनाउन सिकाउँछ र बरबराइरहेका यी ओठलाई चाहिँ एकदमै बुलन्द भएर बोल्नको लागि पनि सिकाउँछ। यसले चाहिँ अनुशासनदेखि लिएर हामीलाई जुन एउटा सम्बन्धहरू, हाम्रो साथीहरू बिचको सम्बन्ध पनि कसरी अगाडि बढाउने र हाम्रो संस्कृति र संस्कार भनेको के हो भन्ने कुरा पनि यो सबै हाम्रो विद्या अथवा शिक्षाले नै सिक्ने भएको कारणले गर्दाखेरि हामीले किताबी ज्ञान सँगसँगै हामीले सामाजिक उत्तरदायित्वका हरेक कुराहरू पनि शिक्षाबाट नै सिक्ने भएको कारणले गर्दाखेरि यहाँहरू अझ अगाडि बढ्नको लागि मैले शुभकामना दिने। किताबी ज्ञान सँगसँगै हाम्रो नगरपालिका, हाम्रो शिखरापुर स्कुल यहाँनिर के भइरहेको छ, यहाँनिर भएको समस्याहरूमा हाम्रो पनि केही योगदान हुँदाखेरि केही न केही हुन्छ कि भन्ने कुरामा पनि यहाँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र यहाँहरू अगाडि बढी पनि रहनु भएको छ। एक्स्ट्रा एक्टिभिटिज, आफ्नो प्रतिभा प्रस्फुटन, यो सबै हाम्रो एउटा चाहिँ मञ्चको रूपमा आज हामीले लिइरहेका छौँ। यहाँहरूलाई अझ अगाडि बढ्नको लागि म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र स्थानीय सरकारको उपप्रमुखको हैसियतले पनि यहाँहरूको शिखरापुर र शिखरापुर खुल्ला विद्यालयसँग नि विभिन्न कार्यक्रमहरू हामीले समन्वय गरेर यहाँहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ र अझ अगाडि बढाउनको लागि स्थानीय सरकारको तर्फबाट सहयोगको हामीले प्रतिबद्धता पनि जाहेर गरिरहेका छौँ र वार्षिक रूपमा हामीले केही न केही बजेटहरू पनि हामीले विनियोजित गरेर यहाँहरूलाई अगाडि बढाउने कोसिस पनि गरिरहेका छौँ। र अघि हाम्रो शिक्षा सरले पनि भनिसक्नु भएको छ, स्थानीय तह अन्तर्गत अहिले मावि लेभलसम्मको स्थानीय तहलाई नै अधिकार प्राप्त भएको कारणले गर्दाखेरि यहाँ भएका स्कुलहरू र यहाँ रहेका विद्यार्थी भाइ बहिनीहरूलाई अझ अगाडि बढाउनको लागि स्थानीय सरकारको तर्फबाट के के गर्नुपर्छ भन्ने कुरामा अझ हामी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा पनि यहाँहरूलाई कुराहरू राख्दै धेरै कुराहरू नभनिकन यहाँहरू 11 कक्षामा स्वागत पनि गर्न पाउँदाखेरि आज हामी धेरै खुसी छौँ र यहाँहरूले अझ पठन पाठनका साथसाथै यहाँहरूको एउटा नेतृत्व विकास, यहाँहरू अनुशासित हुनेदेखि लिएर यहाँहरूको भविष्य उज्जवलको लागि पनि म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 12 को भाइ बहिनीहरू जो हुनुहुन्छ पास आउट हुनुभएका, साँच्चीकै अघि पनि भनिसक्नुभयो, म शिखरापुर क्याम्पसकै एउटा विद्यार्थी भएको नाताले पनि हामी टाढा टाढा जान नपर्ने अवस्था पनि आइपुगेको छ। यहाँहरू शिखरापुर क्याम्पसमै अध्ययन गरेर यहाँहरूको भविष्य सुनिश्चित गर्नको लागि पनि मैले हार्दिक अनुरोध पनि व्यक्त गर्दै आगामी दिनहरूमा पनि स्थानीय तहबाट गर्नुपर्ने सहयोगहरू हामी आदान प्रदान गरेर सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई फेरि उज्जवल भविष्यको कामनासहित मेरो भनाइलाई यहीँ टुङ्गाएँ। हस्, धन्यवाद, नमस्कार।
गर्न चाहन्छु र हामी यो औपचारिक कार्यक्रम सकिसकेपछि अनौपचारिक कार्यक्रममा फेरि पनि जान्छौँ नै। र यति बेला भने चाहिँ आफ्नो सारगर्भित मन्तव्यको लागि हामीमाझ हाम्रो विद्यार्थीहरूलाई केही राम्रा कुराहरू भनिदिनु हुनको लागि म यहाँ निम्त्याउन चाहन्छु आजको प्रमुख अतिथि नगर प्रमुख श्री मोहन बस्नेतज्यूलाई।
पालिकामा रहेको शिखरापुर विद्यालय भनेपछि एउटा ठुलो शिक्षाको क्षेत्रमा अग्रणी भूमिका खेलेको संस्थाको रूपमा चिरपरिचित हुँदै आएको विद्यालयमा भाइ बहिनीहरू कक्षा 11मा त्यो ठाउँमा जुन अध्ययन गर्ने जुन आफूले इच्छा गर्नुभयो, म त्यसको लागि कक्षा 11का भाइ बहिनीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। सफलताको शुभकामना सहित बधाई भन्न चाहन्छु। र हामीले कक्षा 12 उत्तीर्ण गर्न साथै हाम्रो खुट्टा अलिकति परै जाने हो कि भनेर उचालिने जुन प्रविधि छ, त्यसलाई रोकेर हामी सकेसम्म हाम्रै ठाउँमा अध्ययन गर्ने जुन व्यवस्था शिखरापुर सामुदायिक विद्यालयले बनाएको छ, त्यसैमा रहेर यहाँहरूले पनि अध्ययन गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यहाँहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि अब शिक्षामा हामी पठन पाठनको कुरा पनि छ, सँगसँगै रोजगारीको अवसर पनि सिर्जना गर्नुपर्ने जुन परिस्थिति छ र त्यसैलाई म शिखरापुर सामुदायिक विद्यालयलाई यति अनुरोध गर्न चाहन्छु कि विद्यार्थीहरूलाई रोजगारीको अवसर सिर्जना गर्नको लागि पनि अब हामीले केही न केही काम गर्नुपर्छ र त्यसको लागि विद्यालय र नगरपालिका सँगै मिलेर एउटा अवसरको वातावरण सिर्जना गर्नुपर्छ भन्नेतर्फ पनि म कुरा राख्न। यहाँहरू सबैलाई वर्ष गर्नुभएको मेहनत, लामो समय मेहनत तपाईँहरूले जुन एउटा सफलताको बिन्दुमा पुर्याउनु भएको छ र म त्यसको लागि तपाईँहरू सबैलाई हार्दिक शुभकामना, बधाई र यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै र लामो कुरा नगरिकन यहाँहरू सबैको जुन एउटा शिक्षाको क्षेत्रमा अग्रणी भूमिका खेल्नको लागि जुन अध्ययन गर्नुभएको छ र त्यो अध्ययन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस औपचारिक कार्यक्रमको अन्त्य भएको घोषणा र आफ्ना अमूल्य भनाइहरू हामी माझ राखिदिनु हुन म यति बेला आजको यस कार्यक्रमका सभापतिज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनी सञ्चिता तामाङ र बच्चन रोकाया हुनुहुन्छ, उहाँहरू अनौपचारिक कार्यक्रममा जोडिनुहुन्छ। यो आजको यस औपचारिक कार्यक्रमलाई टुङ्गेको घोषणा गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका भगवती दसुज्यू पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
सर्वप्रथम कक्षा 12 पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक भन्न चाहन्छु र बिदाई चाहिँ भन्दिनँ। बिदाई भनेको आँसुको दह हो, बर्सात हुन्छ। त्यसैले हजारौँपल्ट भन्छु म, बधाई म तिमीलाई, कहिल्यै भन्न सक्दिनँ बिदाई म तिमीलाई भन्छु। त्यसैले बधाई भन्छु, बिदाई भन्दिनँ। र अब त्योभन्दा अगाडिको पढाइको लागि पनि हामीसँग अवसर छ। तपाईँहरू सबै यहाँ आउनुहोला भन्ने निम्तो टक्र्याउँछु, निम्ता दिन चाहन्छु अध्यक्षको नाताले र फाउन्डरको नाताले। आज म यति खुसी भएको छु कि यस्तो हँसिलो अनुहारहरू मेरा अगाडि पास भएको अनि फेरि पढ्न भनी आएको सबै देख्न पाउँदाखेरिमा हामीले खोलेको विद्यालय अहिले सफल भएको महसुस भइरहेछ। हामी गौरवान्वित छौँ। अब यसलाई तपाईँहरूले अब लैजानुपर्छ अगाडि। कसैले पढेर, कसैले पढाइदिएर, कसैले सहयोग गरेर, कसैले आइडियाहरू सेयर गरेर यसरी चाहिँ गर्नुपर्छ। त्यसो भएको हुनाले 12 कक्षा पास हुने भाइ बहिनीहरूलाई यति मात्रै भन्छु। अब कक्षा 11मा पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरू हँसिलो अनुहार लिएर आउनुभएको छ। त्यो हँसिलो अनुहार कुनै दिन पनि मलिन हुन नपरोस्, पढाइ पनि अब्बल रहोस्, आनन्द। अब एलोङ साइड भन्छन्, त्यो सबै कुरो रमाइलो पनि सँगसँगै, पढाइ पनि सँगसँगै यसरी लानु पर्दो रहेछ। अनि जीवन चाहिँ सफल भएको महसुस हुँदो रहेछ। त्यसो भएको हुनाले बेला बेलामा कार्यक्रमहरू पनि गर्दै
हामी अगाडि बढाउँला। त्यसैले यहाँलाई मेरो हृदयदेखिको हार्दिक स्वागत छ र अन्त्यमा एउटा मुक्तक भनेर म बिदा लिन्छु। भेट्न साथै मिठो स्वरमा हाई भनी उसले, भेट्न साथै मिठो स्वरमा हाई हाई भनी उसले, मुस्काउँदै के छ हजुरलाई भनी उसले, यो मनभित्र के के कुरा खेलाउँदै पो थिए, खुत्रुक्क नै पारी दाई भनी उसले। भन्दै यहाँहरूसँग हामी अरू कार्यक्रममा नि म आउँला होइन, मेरा रचनाहरू टन्न लिएर आउँला। आज भने अलिक फुर्सद पनि छैन, मलाई पनि फुर्सद छैन, मेयर साहबहरू जस्तै गरी औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु र पछि छिट्टै भेट्ने बाचा गर्दै यस्तै कार्यक्रममा, रमाइलो कार्यक्रममा भेट्ने बाचा गर्दै म यहाँहरूसँग बिदा हुन्छु र आजको कार्यक्रम समापन भएको र यसपछि अनौपचारिक कार्यक्रम हुने कुरा भन्नुपर्छ पर्दैन? मैले भन्नु पर्दैन, भनिनँ ल, भन्दै म बिदा हुन्छु। धन्यवाद।
दामोदरजी युएसमा हुनुहुन्छ र रजनी चाहिँ यता बुटवलमा छिन् है, हाम्रो स्टुडेन्टै हो, सँगै काम गरे पनि हो। र उहाँले चाहिँ के भन्नुहुन्छ भने प्रत्येक वर्ष शेखरापुर सामुदायिक विद्यालयमा राम्रोसित पढेको राम्रो विद्यार्थीहरूलाई म चाहिँ क्यास प्राइज दिन्छु नि भन्नुहुन्छ। पोहोर पनि उहाँ आउनु भएको थियो र हाम्रो क्लास यहाँ शेखरापुर स्कुलको गर्ल्स टपर र बोइज टपर दुइटालाई चाहिँ 5,000 को चाहिँ प्राइज सम दिनुभएको थियो र यो ताल पनि म दिन्छु भनेर उहाँ आइरहनु भएको छ। त्यसैले उहाँलाई एकदम हार्दिक धन्यवाद पनि भन्नुपर्छ हामीले। हाम्रो एकदमै राम्रो वेल विसर हुनुहुन्छ शेखरापुरको है, उहाँदेखि आइपुग्नु भएको छ। अब हाम्रो उत्सव भाइ चाहिँ आइपुग्नु भएको छैन क्यारे आज। मैले कृपालाई चाहिँ अगाडि स्टेजमा बोलाएँ। कृपा पुरासैनी मम्मी पनि आउनु होला है, उहाँले क्यास प्राइजको व्यवस्था गर्नुभएको छ।
चोखेलबाट आएको हुँ। मेरा बुवाका सन्तान र मेरो भाइ बहिनीहरू, नाता नातिनी र भाइ बहिनीहरू 13 जना यस स्कुल, यस शिखरापुर स्कुलबाट के अरे यहाँ स्कुलबाट जानुभएको, अध्ययन गरेर जानुभएकोमा उनीहरू 13 जनामा 2 जना अध्ययन गर्दैछन्। 11 जनाले चाहिँ राम्रो ठाउँमा आफ्नै ठाउँमा काम, विशेष काम गर्छ। यो स्कुलप्रति मेरो अहम पारिवारिक नाता भएको हुनाले म यो स्कुललाई बिर्सिन सक्दिनँ, नसक्ने भएको हुनाले पोहोरदेखि मैले यस स्कुलमा प्रथम र द्वितीय हुने महिला के अरे विद्यार्थी छात्र छात्रालाई म चाहिँ विशेष स्वीकृति गर्छु, सहयोग गर्छु, पुरस्कार प्रदान गर्छु भनेर म पोहोर पनि आएर 5-5 हजार रुपियाँ दान दिएर गएको थिएँ। यो पाला पनि मैले त्यसै गरेको छु। अरू सधैँ पनि यसै गर्छु। आज मलाई यो स्कुल यस कार्यक्रमप्रति अलिकति खल्लोपन के भने यो पुरस्कार कार्यक्रम भनेको त अतिथिहरूको सम्मानमा अगाडि दिनुपर्ने हो। अतिथि कार्यक्रम स्कुल कार्यक्रम सञ्चालकजीहरूले नै अलिकति कन्जुसाइ ढिला गर्नुभयो भएको हुनाले म अलिकति दुःख लागेको हो। त किन दिने भने कस्तो मान्छेले दिने हो के हो? म असीम धनी भएर धन प्रचार गर्न आएको होइन। मैले त किन हामी त मन हुनुपर्छ, मन हुनेले दिने हो। मेरो परिवारले यस स्कुलबाट राम्रो स्थान पाएको, राम्रो ठाउँ पाएको, राम्रो भएको होला। म खुसी लागेको, खुसीले नाता जोडेको हुँ स्कुलप्रति। मैले त धन प्रचार गर्न आएको, म सामान्य किसान हुँ, म पेन्सनवाला पनि होइन, अलिकति भने कुनै केही होइन, म साधारण किसान हुँ। म तर दुईटा भाइ छोराहरूले चाहिँ बरु उनीहरूले काम पाएको छैनन्, उनीहरू घर बसिरहेछन्। यस स्कुलबाट गएका छोराहरूले, भाइ छोराहरूले चाहिँ आफ्नो काममा लागेको छन्। त्यसो भएर मेरो आफ्नै स्कुलबाट त ओभरसियर इन्जिनियर भएकोले ठाउँ पाएको छैन। उनीहरू 2 वर्ष 3 वर्ष घरैमा के अरे बाख्रा चराएर बसिरहेका छन्। त्यो पढ्दैमा के अरे ठाउँ पाइन्छ भन्ने होइन रहेछ है। शिक्षा गुरुहरूको पनि then रहेछ, कुलतमा पनि लागेका छैनन्। त्यसो शिखरापुर स्कुलले कुलत शिक्षा पढाएको छैन, सम्पूर्ण विद्यार्थी राम्रो ठाउँमा पुगेको छ। त्यसैले खुसी लागेर म शिखरापुरलाई चाहिँ सदा सधैँ एक दिन विदाई कार्यक्रममा मलाई सम्झनु होला भनेको हुनाले शिखरापुरले आज पनि सरले म सम्झनु भएर म आएँ, यही भन्दछु। र विदाई यहाँबाट विदाई भएर जाने 12 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई उन्नतिको प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भगवती म्यामलाई।
फर्पिङ पुरै घुमी हेर्दा चिन्ता गणेश भिर मेरो, फर्पिङ पुरै घुमी हेर्दा चिन्ता गणेश भिर मेरो, शिखरापुरलाई आँखा लाग्ला बस यही पीर मेरो। फर्पिङ पुरै घुमी हेर्दा चिन्ता गणेश भिर मेरो, शिखरापुरलाई आँखा लाग्ला बस यही पीर मेरो। शिखरापुर मन्दिर मेरो, शिखरापुर चिर मेरो, शिखरापुरको विद्यार्थी भन्दा झुक्ने छैन शिर मेरो, शिखरापुरको विद्यार्थी भन्दा झुक्ने छैन शिर मेरो।
फर्पिङको शिरको टोपी गोरखनाथको डाँडा, फर्पिङको शिरको टोपी गोरखनाथको डाँडा, शिखरापुरलाई मनमा राखौ नबनाऊ है टाढा, शिखरापुरलाई मनमा राखौ नबनाऊ है टाढा।
यस कवितासँगै आज मिति 2081 साल मङ्सिर 14 गते शुक्रबारको दिनमा यस दक्षिणकाली पार्टी प्यालेसमा हुन गइरहेको स्वागत तथा विदाई कार्यक्रममा उपस्थित सम्पूर्णमा म सञ्जिता तामाङ
र म बच्चनको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
स्वीकार्नुहोस् न्यानो नमस्कार।
हामीले औपचारिक कार्यक्रमको अन्त्य गरिसकेका छौँ।
आउनुहोस् अनौपचारिक कार्यक्रमको सुरुवातमा कक्षा 12 को तर्फबाट कक्षा 12 पास भएका सिनियर विद्यार्थीहरूलाई विदाईका केही शब्दहरू राखिदिनु हुनका लागि कक्षा 12 मा अध्ययनरत साकार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिखरतिर लम्कनेलाई, सफलताको लक्ष्य बोकी शिखरतिर लम्कनेलाई, औँसीको त्यो रातमा पनि ज्योति बनी चम्कनेलाई, प्रोत्साहनको हात आज हल्लाउँदैछु प्रिय साथी, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, आदरणीय गुरुवर्ग, प्रिय साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म साकार तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। पहिले त आजको यस औपचारिक कार्यक्रममा बोल्ने अवसर प्रदान गर्नुभएकोमा म मेरो साथीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ एक विशेष दिन मनाउन भेला भएका छौँ। यो दिन केवल कक्षा 11 का नयाँ भाइ बहिनीहरूलाई स्वागत गर्नका लागि मात्र नभई हाम्रा 12 कक्षा पास गरिसक्नुभएका दाइ दिदीहरूलाई हाम्रो विद्यालयको यो परिवारबाट विदाई गर्दै नयाँ यात्रातर्फ शुभकामना दिने अवसर पनि हो। प्रिय दाइ दिदीहरू, तपाईहरूलाई सुरुमा त कक्षा 12 उत्तीर्ण गर्नुभएकोमा धेरै धेरै बधाई छ। तपाईहरूको अथक मेहनत, लगनशीलता र तपाईहरूको योगदानले यो विद्यालयको गौरव बढाएको छ। तपाईहरूले केवल किताबको ज्ञान मात्र होइन, जीवनका महत्त्वपूर्ण पाठ पनि यहाँबाट प्राप्त गर्नुभएको छ। यहाँ बिताएका हरेक दिनले तपाईहरूलाई आत्मविश्वास, सङ्घर्ष र धैर्यका महत्त्वपूर्ण गुणहरू सिकाएको छ। तपाईँहरूको मेहनत र समर्पण हाम्रो लागि प्रेरणादायक रह्यो। तपाईहरूको योगदानले हामीलाई धेरै कुरा सिकाएको छ, चाहे त्यो अध्ययन होस्, नेतृत्वको क्षमता होस् वा सहकार्य नै। तपाईहरू अब आफ्नो भविष्य उज्जवल बनाउनका लागि विभिन्न क्षेत्रहरूमा पुग्नुहुन्छ होला र जहाँ गए पनि हामी तपाईहरूको सफलता र समृद्धि देख्न चाहन्छौँ। जीवनका नयाँ मोड र चुनौतीहरूलाई तपाईहरूले सामना गर्ने क्रममा हाम्रो विद्यालयको शिक्षा र मूल्यहरूलाई सधैँ मनमा राख्नुहोला। हामी तपाईहरूको दक्षता र कार्यक्षमता भविष्यमा नयाँ उचाइहरूमा पुग्नेछ भन्ने विश्वास गर्दछौँ। हामी सबैका लागि यो विदाई एक नयाँ अध्यायको सुरुवात हो। तपाईहरूले यहाँ कति रमाइलो, कस्ता सङ्घर्षहरू र कस्ता उपलब्धिहरू प्राप्त गर्नुभएको छ, ती सबैका साथै तपाईहरूको जीवनमा अझ ठुलो सफलता, उन्नति र प्रगति प्राप्त होस् भन्ने हाम्रो शुभकामना सधैँ तपाईहरूसँग हुनेछ। विद्यालय जीवन भनेको केवल कक्षा र पाठ्यक्रम मात्र होइन, यो हाम्रो साथी, शिक्षक र विभिन्न अनुभवहरूको संयोजन पनि हो। तपाईहरूको ती अनुभवहरूले तपाईहरूलाई धेरै कुरा सिकाएका छन् र भविष्यमा ती ज्ञानहरूको उपयोग गर्नुहोस्। जहाँ गए पनि तपाईहरूले हाम्रो विद्यालयको नाम गर्वका साथ अगाडि बढाउनुहोस्। तपाईहरूको उन्नति र प्रगतिमा विद्यालयले गर्व गर्न अवसर पनि प्राप्त होस्। अन्तमा म फेरि एकपटक तपाईहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको उपस्थितिले हाम्रो जीवनलाई थप विशेष बनायो। तपाईहरूले हामीलाई जुन मार्गदर्शन र प्रेरणा दिनुभयो, त्यसका लागि हामी सधैँ आभारी रहनेछौँ। यो बिदाई हो, तर सधैँका लागि भने बिदा होइन। भविष्यमा तपाईहरूसँग पुनः भेट्ने आशा राख्दै म तपाईहरू सबैको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब नृत्यको लागि आउँदै हुनुहुन्छ।
एकछिन, क्लास 12 यसरी बोलाएर हुन्छ त?
अनि कसरी त?
यहाँ सुन। साकारको स्पिच सुनि टोलाउन तयार छु म। साकारको स्पिच सुनि टोलाउन तयार छु म। नाच्छन् भने समीक्षालाई बोलाउन तयार छु म। नाच्छन् भने समीक्षालाई बोलाउन तयार छु म। डान्स गर्ने को हो भन्दा आउँछन् उनै माथि। डान्स गर्ने को हो भन्दा आउँछन् उनै माथि। डान्स गर्न आउँदैछिन् समीक्षा र उनका साथी। Let's welcome the team of Samiksha Tamang.
कृपया जोरदार तालीले साथ दिनुहोला।
आउँदै हुनुहुन्छ।
यसरी बोलाउने होइन के बचन?
कसरी? यसरी त लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
अरे कविता भन भनेको नेक्स्ट पर्फर्मेन्सको गीतको मौका हुन्छ त।
हाम्रो झगडा सधैँ चलिरहन्छ, तर अहिलेलाई डान्स गर्ने को हो भन्दा हुन्छिन् उनी खडा, डान्स गर्ने को हो भन्दा हुन्छिन् उनी खडा। हामीले गरे प्रोग्राम राम्रो, डान्स आउँदैछ कडा। हामीले गरे प्रोग्राम राम्रो, डान्स आउँदैछ कडा।
So let's welcome the team of
Kusum and Sabita.
ताली पुगेन। सिखरापुरको स्कुलसँग भेट हुन एसईले भेटायो।
तर ब्याचलरसँग भेट हुन चाहिँ लहनाले जुरायो।
With all your permission, let's welcome the team from Sikhrapur Bachelor Group.
Sikhrapur bachelor group जोरदार।
त मलाई खुब होस्टिङ सिकाइरहेको थियौ त, यसरी पो बोलाउनु पर्छ?
कसरी?
फुल फुल्न माली चाहियो, फुल फुल्न माली चाहियो, कृषा र स्मारिकालाई बोलाउन जोरदार ताली चाहियो। कृपया जोरदार तालीले स्वागत गरौँ।
लागि आउँदै हुनुहुन्छ प्रकृति दिदी, कृपया सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ।
नि।
गर्ने नि अब। अब त हामी स्टेजमा आगो लगाउने हो, आगो।
सलाइले कि लाइटरले? फेरि म त क्षतिपूर्ति तिर्दिनँ नि।
क्लास 12 बोइज स्टेजमा आएपछि त त्यसै आगो लागिहाल्छ नि।
ल ल, तिमी आगो लगाउँदै गर, म दमकल बोलाउन गएँ।
केटा हो, इगो हट भयो है, अब स्टेजमा आइदिनु पर्यो।
So let's welcome the team of Bachchan Roka Magar.
एक्लो जीवनमा केवल साथको